ठाउँ नपाएर, पद नपाएर, मन्त्री बन्न नपाएर
रविजी त के थियो भन्नुहुन्छ नि? होइन होइन, रविजीको सुन्नुहोस् है, सुरुमै नागरिकता काण्ड परेकै हो, पासपोर्ट काण्ड, अनि त्यसलाई मैले विरोध गरेको, मैले अम्ला ठड्याएको भनेर भन्न मिल्छ?
परेकै हो, परेकै हो।
नो not again भनेको चाहिँ एकजना भित्र जाने, 20जना बाहिर बसेर नारा लगाउने, त्यो हो कि जस्तो लाग्यो मलाई त। अहिले निलो क्रान्ति भन्ने पनि सुनिरहेछ।
कहाँ लेखेको छ त्यो प्रतिवेदनमा रवि लामिछाने सहकारी प्रकरणमा दोषी छन् भनेर कहाँ लेखेको छ हामीलाई देखाइदिनुहोस् भनेर भन्दैछ।
हो, लेखेकै छैन अरे। हामीले लाउने कुरा हो आरोप, हामीले लाउने कुरा हो आरोप। गल्ती गरिएको छैन भने त निडर भएर बसिन्छ नि, सब खोज तलास गर,
बाँकी सांसदहरू आफ्ना आफ्ना काममा लाग्छन्।
आफ्नो काममा आफ्नो काम गर्ने हो नि।
टिकाजी, तपाईँहरू यो समयमा अहिले आएर चाहिँ पार्टी खोल्नुपर्छ यो देशमा भन्ने सोच चाहिँ तपाईँहरूलाई कसरी आयो, यो कुरा बताइदिनुहोस् त।
हजुर, यो राजनैतिक अवस्था, देशको आवश्यकता पनि, जनताको आवाज पनि। अहिले
सयौँ पार्टीहरू खुलेका छन् नि यो देशमा,
पार्टी खुलेर मात्रै भएन, पार्टीहरूले देखाएको बाटो, पथ, तिनीहरूको मार्गनिर्देशन, तिनीहरूले गरेको क्रियाकलापबाट स्पष्ट भइसकिसक्यो पार्टी कस्तो हुँदो रहेछ, कसरी गरेर चलाउनु पर्ने रहेछ, कस्ता कस्ता मान्छे जाँदा रहेछन्।
किन ती पार्टीमा प्रवेश गरेर त्यो पार्टीलाई सुधार्न सकिने परिस्थिति देख्नुहुन्न? काङ्ग्रेस, एमाले, माओवादी, रासपा खुलेको छ त्यसमाथि अहिले नयाँ पार्टी।
सुधार्न सकेको भएदेखि त्यहाँ पनि थिए होला नि वरिष्ठ मान्छेहरू। सुधार्न नसकेको अवस्थामा डाक्टर बाबुराम भट्टराईले कतिवटा पार्टी खोल्नुभयो, पिएचडी गरेको।
आफ्नो खुट्टामा आफैले बञ्चरो हाने बाबुरामले भन्छन्।
अब त्यो भोगाई र गराइमा फरक हुन्छ। त्यो उहाँले कसरी भोग्नुभयो, त्यत्रो जनयुद्धबाट आउनुभएको सहयात्रीले देश चलाइराख्ने, उहाँ चाहिँ पार्टी खोल्दै खोल्दै हिँड्ने भन्ने त उहाँले आफ्नो खुट्टामा आफै बञ्चरा हान्ने अवस्था त होइन।
प्रचण्ड आफू अध्यक्ष हुँदाहुँदै पनि प्रधानमन्त्री बनाएकै थिए, दिएकै थिए, राज्यको सत्तामा पुग्न पाएकै थिए, अर्थमन्त्री बनाए, प्रधानमन्त्री बनाए प्रचण्डले, अनि छोडेर हिँड्नु पर्यो बाबुराम। तपाईँहरूको पनि हालत त्यही त हुने होला। अझै तपाईँहरू त अब भर्खर पार्टी खोल्न भनेर लाग्नु भएको छ। यो देशमा, यो परिस्थितिमा, यो समयमा पार्टी खोलेर स्थापित हुन सकिन्छ भन्ने लाग्छ तपाईँहरूलाई?
हामी सत्ताको लोभले, पदका लोभले, कुर्सीका लोभले हामी आएको होइनौँ।
अनि पार्टी खोलेर राजनीति नै नगर्ने भए किन खोल्ने त पार्टी? नखोल्दा नै भयो नि।
राजनीति गर्ने घुसखोरी, भ्रष्टाचारी, तस्कर, अपराधीहरूलाई तह लगाउनको लागि
दलभन्दा बाहिर बसेर पनि त मिल्थ्यो होला।
दलभन्दा बाहिर बस्ने अभियानको नाममा देखिहाल्नुभयो त कस्ता कस्ता अभियान चलाएर आइरहेका छन्। अभियानले केही पनि हुनेवाला छैन।
किन अभियन्ताहरूले धेरै परिवर्तन गरेका छन्, राज्यलाई धेरै झकझकाइरहेका छन्, बुद्धिजीवीहरूले झकझकाइरहेका छन् भनेर
छैन छैन छैन, झकझक्याएर मात्रै हुँदैन कि बिउजाउनु पर्यो। हामी बिउजाउन आएको, बिउजाउने हामी, त्यति तागत छ।
के गरे बिउजिन्छन् त? तपाईँहरूले पार्टी खोलेपछि बिउजिन्छन्? तपाईँहरूको पार्टीको फर्मेसन भन्नुहोस् त, पदाधिकारी को को हुनुहुन्छ तपाईँहरू भन्नुहोस् त पहिला।
अध्यक्षमा डाक्टर महेन्द्र जङ शाह हुनुहुन्छ, उपाध्यक्षमा म टिका नेपाल, डिलीराम खनाल, साथसाथै अरू साथीहरू पनि हुनुहुन्छ।
डिल्लीराम खनाल चर्चित अनुहार भएको भएर चाहिँ पार्टीमा लिएर जानुभएको हो कि के हो?
होइन होइन, हाम्रो सहयात्री नै हो उहाँ, पहिल्यैदेखि नै हामी सँगै हिँडिरहेको हो। हामी त अलिकति हाम्रो त
त्यो फेरि के हुन्छ भने अहिलेको समयमा त सामाजिक सञ्जालमा पपुलर भएको मान्छेलाई समावेश गरिसकेपछि जनताको एउटा सिम्प्याथी कभर गर्न पनि सजिलो हुन्छ भन्ने खालको हो कि?
होइन होइन होइन, हाम्रो पार्टीकै एजेन्डा अनुसार चल्दा पनि हामीलाई पुग्ने हो। तर हामीले त्यो चर्चित अनुहार उहाँ मात्रै हुनुहुन्छ र चर्चित अनुहार अरू पनि त छन् नि।
अरूलाई पनि त निम्तो दिँदै हुनु होला नि त।
छैन छैन, हामीलाई निम्तो दिँदैनौँ हामी। उहाँहरूलाई मन पर्यो हाम्रो विधान, हामीले गरेका कार्यहरू जुन अहिलेसम्म पनि हामी हरेक कार्यहरू गरिरहेको अवस्था छ हाम्रो, त्यो हेरेर पनि आउनुहुन्छ, धेरै मान्छेहरू आउँदै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, बस्दै हुनुहुन्छ, पस्दै हुनुहुन्छ, सँगै हिँड्ने यात्रामा जोडिँदै हुनुहुन्छ। तर हामीसँग, देशसँग, राष्ट्रसँग नजिक, देश र राष्ट्रलाई माया गर्ने, हाम्रो वैदिक सनातनदेखि चलिआएको, मानिआएको राजनलाई अङ्गीकार गर्ने,
भनेपछि तपाईँहरूको पार्टी राजावादी हो
त्यसरी भन्न मिल्दैन।
के हो त त्यसो भए भन्नुहोस् न?
राजावादी भनेर राजा पनि वादी हुन्छ, राजा कहिले वादी हुँदैन हो।
बाद खै अहिले राप्रपा त्यही राजावादी हो भन्छन्, त्यस्तै गरी तपाईँहरूको पार्टी पनि राजावादी हो कि के हो?
त्यही भएर खै त्यो उहाँहरू कुर्सीमा जानको लागि राजावादी भन्दा राजाको नाम बेच्दा त्यस्तो हुन्छ, जान पाइन्छ, पुगिन्छ, जनताको आवाज दुई चारवटा भोट निकाल्न सकिन्छ भन्ने, बढाउन सकिन्छ भन्ने मात्रै हो। हामी राजावादी भन्दा पनि वैदिक सनातन देखि
हिन्दू राष्ट्र हुनु पर्यो, ज्ञानेन्द्रलाई सत्तामा राख्नु पर्यो। अरू भन्नुहोस् त,
ज्ञानेन्द्रलाई नै र सत्तामा राख्नु पर्यो भन्ने कुरो चाहिँ अहिले भन्नु मिल्दैन।
कसलाई राख्नु पर्यो त त्यसो भए?
हाम्रो राजन जो उपयुक्त हुनुहुन्छ, राजनै हो, राजा नै हुनुहुन्छ।
तपाईँहरूले भनेको त राजा नै भने पनि, राजा नै भने पनि तिनै ज्ञानेन्द्र हुन्
अब त्यो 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 समयले
कि राजनका छोरा नातितिर जानु पर्यो?
त्यो के हुन्छ अब हेर्दै जानुपर्छ, त्यो अब समयको माग हो होइन।
कि राजसभाका रविजीले भन्नुहुन्थ्यो, सभापति अहिले त हिरासतमा हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो जनताले जे जे भन्छन् त्यही त्यही हो हाम्रो विचार, त्यही त्यही हो सिद्धान्त, जनताले जे भन्छन् त्यही हो सिद्धान्त भने जस्तो त होइन नि।
त्यसरी हजुर त्यो होइन, हामी त सिद्धान्त हामीले लेखेर बनाएर
राप्रपाले साख गुमाउँदैछ, 84मा राप्रपाले राम्रो सिट ल्याउला जस्तो देखिन्न।
हजुर
राजाका समर्थकहरू, हिन्दू राष्ट्रका समर्थकहरूको भोट चाहिँ स्विङ हुन्छ, त्यो स्विङ भएको मतलाई चाहिँ हामीले कब्जा गरेर अब हामी पनि सत्ताको चाख्ने चाट्नुपर्छ भन्ने अभियान हो त्यसो भए।
हामीलाई भन्नुभएको त्यस्तो हामी चास्नीको लोभमा हिँडेकै होइनौँ।
हो नि,
हामी त देश बनाउन, राष्ट्र बनाउन,
सबैले यस्तै भन्छन्।
जहाँ चाहिँ हामी परिवारमा एउटा गार्जेन विहीन भएको अवस्था छ देख्नु,
राष्ट्रपति हुनुहुन्छ त, प्रधानमन्त्री हुनुहुन्छ त, राष्ट्रका देशका दुईटा ठुला पार्टीहरू मिलेर देश हाँकिरहेछौँ हामीले, भ्रष्टाचारको अन्त्य गर्छौँ भनेर भनिरहेछौँ।
हामीलाई त्यो आवश्यकता छैन। हामीलाई मेन हाम्रो मुलुक जसले स्थापना गरेको हो त्यो स्थापना कालमा जुन पिता हुनुहुन्छ, जुन घर बनाउने जुन मेन एउटा हाम्रो फ्यामिलीमा पनि पिता एउटै मात्रै हुन्छ नि, जेठो छोरो प्रधानमन्त्री, माइलो छोरो राष्ट्रपति, अहिले त्यही त हो, त्यो होइन।
तर बाउले घर सम्हाल्न नसकेपछि छोराको हातमा जिम्मेवारी पनि त आउँछ, पिताकै कुरा गर्ने हो भने।
सम्हाल्न नसकेपछि अन्तिम अवस्थामा आउला, अन्तिम अवस्थामा हातखुट्टा नचल्नेको अवस्थामा, तर छोराले कब्जा गरेर
अभिभावकले नै सन्तानमाथि शोषण गर्यो, दमन गर्यो, अत्याचार गर्यो, दिनदिनै जाँड खाएर आएर कहिले श्रीमती कुटेको छ, कहिले छोराछोरी कुटेको छ भन्ने व्यवहार देखायो भने उसलाई तपाईँ पिता र अभिभावक भनेर बस्नुहुन्छ?
मान्नुपर्ने त हामीले पितालाई मान्नै पर्छ। बाउले यसो गरो त्यसो गरो भनेर बाउलाई कारबाही गर्ने? हाम्रो राजा ज्ञानेन्द्रले कुनै पनि दललाई त यस्तो त उस्तो भनेको छन्, तर राजालाई ज्ञानेन्द्र तारा राजेन्द्र के भन्छ, ज्ञानेन्द्र सरकारलाई के छ भन्नु भने चुनाव लड्न आउनु, हामी जस्तै राजनीति पार्टी खोल्नु, तिनीहरूको अवस्था के छ
तानाशाह बने ज्ञानेन्द्र भनेर हटाएको होइन, सत्ताच्युत गरेको होइन। उनीहरूले त भन्दैछन् जनताको समर्थन तपाईँहरूको पक्षमा छ कि हाम्रो पक्षमा छ, आउनुहोस् मत परीक्षण गरौँ,
भन्नु? अहिले जनताहरूले टेस्ट गरे,
पञ्चायत कि बहुदल भने जस्तो गरौँ मत परीक्षण, आउनुहोस् भनेर भनिरहेछन् त।
अब गर्दा के हुन्छ हालत त्यतिखेर चाहिँ थाहा हुन्छ। जनमत गरे भने पनि अब थाहा हुन्छ। ज्ञानेन्द्रलाई च्यालेन्ज गरेको, ज्ञानेन्द्र राजा चाहिँ सर्वसाधारण
प्रचण्डले त्यत्रो शक्ति प्रदर्शन गरेको देख्नु भएन भृकुटी मण्डपमा?
देखेको
हामीले ल्याएको उपलब्धिमाथि कसैले धावा बोल्न सक्दैन, खबरदार भनेर प्रचण्डले भनेको बिर्सिनु हो।
होइन। 10 वर्ष जनयुद्धमा शक्ति प्रदर्शन गरे, जुन त्यसको असर भनौँ कि फाइदा भनौँ कि यो बेफाइदा, यो अहिले जुन तपाईँले पनि भोगिराख्नु भएको छ, मैले पनि भोगिरहेको छु।
जनताले अधिकार पाए, गणतन्त्र आयो देशमा।
पाए हो।
जहिले द्वन्द्वबाट पीडित भइरहेका जनता, द्वन्द्वले पिल्सिएका जनता त्यसबाट बाहिर निक्लिए। पत्रकारहरू बोल्ने अवस्था थिएन, खुलेर हिँड्न सक्ने अवस्था थिएन।
द्वन्द्व कसले गरेर कसले जनता पिल्स्याएको हो? जो द्वन्द्व चाहिँ कसले गरेको? जनताले गरेको होइन द्वन्द्व।
यी राजाजी भन्नेहरूको तारिफ गर्न छोडेर आलोचना गर्यो भने भोलि बिहान घोक्रे ठ्याक लगाएर लगेर कोच्ने हो कि भन्ने त्रास थियो। त्यो सबैबाट हामीले जनतालाई मुक्त गऱ्यौँ, जातीय विभेदको अन्त्य गऱ्यौँ।
अहिले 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 तपाईँले विरोध गर्नु त, अहिले राष्ट्रपतिको विरोध गर्नु त, प्रधानमन्त्रीको विरोध गर्नु त रेड नोटिस जारी गरेर ल्याएर कारबाही गर्छ।
त्यही भन्दैछ नि त प्रचण्ड।
रतन कार्की भन्ने जापानमा भर्खरैको कति एक हप्ता अगाडिको कुरा होला,
अनि त्यसरी घेर्न मिल्छ भन्न मिल्छ त?
राजाको पालामा त्यस्तो भएको थियो। अनि अहिले
प्रधानमन्त्रीलाई माथि नै आक्रमण गर्नुपर्छ, सकाउनुपर्छ भनेर
तपाईँको गणतन्त्रमा बोल्न पाइन्छ, गणतन्त्रमा बोल्न दिएको छ भनेर भन्दै हुन्छ त अहिले।
गणतन्त्रमा छाडा बोल्न त कहीँ पनि पाइँदैन नि।
त्यसले छाडा बोलेको होइन नि त, त्यसले पनि अब माफी मागो त, यहाँ माफी माग्दा त जे पनि हुन्छ त। कत्रा कत्रा देशद्रोही हत्याराहरूले त आम माफी मागेर एकचोटि भिरकुटी मण्डपमै आन्दोलन भएको होइन,
प्रचण्डले 5000को जिम्मा मैले लिन्छु भन्ने कुरालाई सङ्केत गर्नुभयो।
उनले लिए, त्यो पनि एउटा कुरा। रामचन्द्र पौडेल राष्ट्रपति हुँदाखेरि एउटा चितवनकै केसमा चाहिँ रिगलको केसमा आम माफी दिएको होइन।
उनले सजाय भुक्तान गरे, सजाय भोगे, अनि उनको चालचलन चरित्र राम्रो भयो भनेर दिएको अरे।
हत्याराको चालचलन राम्रो हुन्छ, असल हुन्छ?
हिरासतमा उन जहाँ प्रहरी कस्टडीमा थिए नि, उनी जेलमा थिए नि, जेलमा हुँदाखेरि उनले देखाएका आचरणहरू उनले देखाएका व्यवहारहरू राम्रो भएपछि त्यसपछि उनलाई माफी दिएको।
त्यो सबै कुरा भनेको नि राम्रो कसरी हुन्छ? राम्रो हुन्छ त्यस्तो पनि?
उनले त भनिरहेछन् अझै त्यसमाथि पनि म अपराधी होइन भनेर भन्दै थिए।
देखेकै हो, अपराधी हो होइन भन्ने कुरा त बिचरा ती रुँदै आएकी श्रीमती ती थिइन्, हामी पनि त्यहाँ गएको थियौँ।
अर्कासँग बिहे गरेर गएकी श्रीमती सडकमा रुन आइन्, त्यही भने।
त्यस्तो त छोराको मायाले आइन् क्या रुनलाई। नाबालक छोरो काखमा भएको श्रीमतीको श्रीमान त्यसरी हत्या गर्दा आम माफी दियो, छोराले न्याय पाओस् भनेर आएकी हुन्।
यहाँ उनको वैवाहिक सम्बन्धसँग कुनै पनि सरोकार छैन।
अनि वैवाहिक सम्बन्ध त नेपालमा कुन चाहिँ कानुन छ? एउटैले 7 वटी 5 वटीसम्म ल्याएको छ, लुकाएर राखेको छ, कति कति वटी लुकाएरै राखेको छ। अनि यसको यो यो, यसको यो, यसको यो।
तपाईँहरू राम्रो केही पनि देख्नुहुन्न यो देशमा।
राम्रो किन छैन? राम्रो पनि छ।
त्यो नजरिया फेर्नुहोस् न, त्यो नजरलाई अलिकति राम्रो तरिकाले हेर्ने बनाउनुहोस् न भनेर।
होइन होइन होइन, देख्ने भनेकै
बिचरा ओली त्यही भन्ने, प्रधानमन्त्री ओली, शेरबहादुर देउवा त्यही भन्ने, प्रचण्ड त्यही भन्ने, तपाईँहरूले हेर्ने दृष्टिकोण राम्रो भएन। हुन त हामीले लिएर आएको गणतन्त्र हो यो, यहाँ अधिकार छ तपाईँहरूलाई, मुद्दा बोक्नुहोस्, राजालाई बोक्ने हो कि रानीलाई बोक्ने हो कि कसलाई बोक्ने हो, धर्म बोक्ने हो, के गर्ने हो, कुन एजेन्डा बनाउने हो, बनाउनुहोस्।
होइन, उनीहरूको व्यवहार सुधार्नु पर्यो। हामीले भन्न खोजेको त्यति मात्रै हो, जनताले सुख पाउन्, भ्रष्टाचार मुक्त सुशासनयुक्त समाजको निर्माण होस्, गरिब दुखी भोका नाङ्गा प्यासीहरूले न्याय पाउन्, मानव अधिकारको सम्मान होस्। हामीले खोजेको त्यति मात्रै हो नि। यहाँ त भ्रष्टाचारीहरू त दिन दोगुना रात चौगुना बढिरहेका छन्, देख्नुभएको छ।
सुशासन कायम गर्छु भन्नुहुन्छ त प्रधानमन्त्री, भ्रष्टाचारीको अनुहार पनि देख्न सक्दिनँ म भनेर भन्नुहुन्छ।
अनि उहाँले चाहिँ के बोल्दै हुनुहुन्छ, कति के बोले हो भन्ने कुरा त भरे यसो।
उहाँले त समीक्षा गरिरहनु भएको छ, म भ्रष्टाचारी देख्न पनि सहन्न, चाहे को हो कुन पार्टीको म देख्न सहन्न भन्नुहुन्छ।
अनि गोकुल बास्कोटा कताको रहेछ?
गोकुल बास्कोटा भ्रष्टाचारी साबित त भएका छैनन् नि त।
उनले खाएको 70 करोड त हो, उनले मुखैले भनिरहेको छ म 70 करोड हानिदिएकै हो भन्छन् त, हानिदिएको हानेको चाहिँ खाएको होइन रहेछ।
70 करोड जनताको विकासका लागि बाटो बनाउन, सडक बनाउन, खानेपानीको व्यवस्था गर्नका लागि राज्यको कोषबाट त्यहाँ लगानी गरेकोलाई उनले हानिदिएको हो भनेर भनेका हुन् भन्छन्।
त्यही त, त्यो हानिदिएकोलाई चाहिँ खाएको भन्दैन रहेछन्। तर आयो नि उनको पनि। अहिले कतिजना नेताहरू त त्यस्तै केसमा परिरहेछन्।
आलोचना गरेर नेता भइन्छ भन्ने सोच्दै हुनुहुन्छ तपाईँहरू?
कहाँ आलोचना गरेको?
हेर्नुहोस्
उहाँहरूले गरेको कार्यको को?
त महेन्द्रजङ शाह बिचरा राष्ट्रसेवक पहिलाको, अहिले लिएर आएर राजनीतिमा होलिदिनु भयो तपाईँहरूले अध्यक्ष बनाएर।
अनि म चाहिँ के बाहिरको मान्छे हुँ र? राष्ट्र सेवक नभए पनि राष्ट्रलाई माया गर्ने नेपाली नागरिक हुँ। मैले मेरो बोल्न पाउने अधिकार छ। कसले राम्रो गर्यो, कसले नराम्रो गर्यो, कसलाई खबरदारी गर्नुपर्ने हो, त्यो मेरो जन्मसिद्ध अधिकार हो।
नेपाल सरकारको सर्वोच्च संस्था नेपाली सेनामा बसेर काम गरेका महेन्द्रजङ शाहलाई अब राजनीतिको हिलोमा दलदलमा लिएर आएर तपाईँहरू धकल्दै हुनुहुन्छ अध्यक्ष बनाएर।
यहाँसम्म भएको,
जसरी रासोपाका सभापति रवि लामिछाने यति बेला प्रहरी हिरासतमा छन् नि, खुल्न त खुलेकै हो पार्टी,
अहिलेसम्म भएको हिलो दलदललाई चाहिँ हामी मूलको पानी ल्याएर सफा गर्ने अभियानमा हिँडेको हौँ।
मूलको पानी भनेको तपाईँहरूको नेतृत्व हो,
नेतृत्व हो यो दलदल हिलोलाई सफा गर्नलाई। अहिले कुन चाहिँ नेता अलिक सफा क्लियर भ्रष्टाचार नगरेको यो नेता भनेर भनिदिनु त म एकचोटि सुनौँ, को नेता भन्नुहुन्छ?
सबै भ्रष्ट छन्।
मैले देखेको त सबै अहिलेसम्म को छ र? उसलाई चोख्याउन ऊ लागेको छ। त्यो एउटा केस एउटा फाइल निकाल्ने बित्तिकै त्योभन्दा अर्को डेन्जर फाइल अर्को डेन्जर कुरा निकालेर त्यसलाई ढाकछोप गर्ने, त्यस्तै त भइरहेछ यहाँ।
तपाईँहरू पनि क्लियर हुनुहुन्छ भनेर त कसरी भन्न सकियो र?
हामीलाई आउनु, चेक गर्नु, कसरी चेक गर्नु
तपाईँहरू पनि सत्तामा जानुहोला, मन्त्री सांसद बन्नुहोला, त्यसपछि तपाईँहरूका पनि किचला देखिलान्। जसरी रवि लामिछाने हेर्नुहोस् त, रासोपाका सभापति बनेर पार्टी खोलेको 4 महिनामा 20-21 सिट लिएर आएको पार्टीको सभापतिको अवस्था यो छ।
देखिँदैनन्। हामी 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 होइन, हामी सुरुबाटै क्लियर छौँ नि, हामी सुरुबाटै क्लियर छौँ। रविजी त के थियो भन्नुहुन्छ भने होइन होइन, रविजीको सुन्नुहोस् है, सुरुमै नागरिकता काण्ड परेकै हो, पासपोर्ट काण्ड, अनि त्यसलाई मैले विरोध गरेको, मैले अम्ला ठड्याएको भनेर भन्नु मिल्छ?
ठाउँ नपाएर, पद नपाएर, मन्त्री बन्न नपाएर परेकै हो, परेकै हो।
त्यो त तपाईँले पनि त त्यहाँ रवि लामिछानेको चाहिँ नागरिकता,
शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणबाट मुछिँदै आएका रवि हुनु हुन त
अनि त्यो पनि हामीले औँल्याउने कुरा हो त। मैले औँल्याएको त हजुरले औँल्याएको हो होइन नि।
म निर्दोष छु भनिरहेका छन् उनी। सरकारले हामीमाथि प्रतिशोध साध्दैछ।
हामीलाई सकाउनका लागि सिद्ध्याउन काङ्ग्रेस एमाले डरायो हामीसँग यो दुई तिहाईको सरकार भनेर राजसभा भन्दैछ।
मलाई त्यो यो राजनीति
पार्टीको एकजना सांसद हिरासतमा, 20जना सडकमा भएको परिस्थितिमा तपाईँहरू पार्टी खोलेर स्थापित भएर अनि यो देशमा सुशासनको व्यवस्था गर्छु भनेर परिकल्पना गर्नुभएको छ, होइन?
उहाँको एउटा नारा no not again, no not again भनेको चाहिँ एकजना भित्र जाने, 20जना बाहिर बसेर नारा लगाउने, त्यो हो कि जस्तो लाग्यो मलाई त।
No not again.
अहिले निलो क्रान्ति भन्ने पनि सुनिरहेछ। निलो क्रान्ति, मैले हरित क्रान्ति भन्ने चाहिँ गुगलमा यसो सर्च गर्दाखेरि निलो के अरे हरित क्रान्ति भन्ने चाहिँ रहेछ। नि त्यो चाहिँ मैले अब नयाँ त भएर होला सायद, म पनि अब म त पढेको भन्दिनँ है, उहाँहरू चाहिँ अब धेरै वरिष्ठ पढे लेखेको वकिल हुनुहुन्छ, कोही डाक्टर हुनुहुन्छ होइन, उहाँहरूले अब निलो क्रान्ति भनेर निस्किराख्नु भएको छ। निलो क्रान्तिको अर्थ चाहिँ मैले यसरी बुझेँ कि एकजना भित्र पस्ने, 20जना चाहिँ बाहिर सांसदहरू चाहिँ राज्यको विरोध गर्ने, सरकारको विरोध गर्ने, त्यो पो हो कि?
कानुन सम्मत तरिकाले चलिरहँदाखेरि उहाँहरूले विरोध गर्नुभयो भन्न खोजे हो तपाईँले।
त्यो त हो त, कानुनले हो नि सफाइ दिने। अब उहाँले त्यो अदालतबाट आइसकेको फाइलमा चाहिँ के भने क्लिन चिट पाएँ भनेर मिडियाबाजी गर्नुभयो।
छानबिन समितिले प्रतिवेदन पेश गर्यो, प्रतिवेदनभित्र सूर्य थापाले प्रतिवेदन सभामुखलाई बुझाउन भ्याएका थिएनन्, बाहिरपट्टि उहाँ राजसभाका सांसदहरू जम्मा भएर क्लिन चिट भन्न सुरु गर्नुभयो।
दिने बित्तिकै उनीहरू आएर बाहिर आएर क्लिन चिट पाए। अनि त्यो क्लिन चिटको अर्थ डाक्टर स्वर्णिम वाग्ले अनि यता
पढे लेखेका विद्वान विद्वान नेताहरू छन् नि, उनीहरूले त्यति बुझेनन् होला,
त्यही त बुझेनन् होला भनेर क्वेसन चाहिँ मलाई होइन के उहाँहरूलाई गर्नुहोस् तपाईँले।
तपाईँले पनि बुझेनन् भन्ने बुझ्नुभयो त त्यसो भए।
मैले पनि त्यही बुझेँ त, म पनि उहाँहरूलाई क्वेसन गर्न चाहन्छु।
आज पनि उहाँहरू भन्दै हुनुहुन्छ कहाँ लेखेको छ त्यो प्रतिवेदनमा रवि लामिछाने सहकारी प्रकरणमा दोषी छन् भनेर कहाँ लेखेको छ हामीलाई देखाइदिनुहोस् भनेर भन्दैछन्।
हो, लेखेकै छैन अरे, त्यही भन्दैछन्, लेखेकै छैन, कहाँ लेखेको छ देखाऊ। ऊ सूर्य
गोर्खा मिडियाको कुरै फरक हो भनेर भन्दैछन्।
फरक हो, त्यो त फरक भइगयो नि त, पैसा मात्रै गएको छ नि त त्यो त।
अब तपाईँहरूले त आरोप लाउनु पर्यो भने के भन्नुहुन्छ भने जीवीद्वारा रवि ठगिएका होइनन्, रविद्वारा जीवी ठगिएका हुन् भन्नुहुन्छ। तपाईँहरूले त आरोपै लाउनु पर्यो भने
हामी किन आरोप लगाउने? आरोप पुष्टि भइसकेको कुरोलाई अब अदालतले पुष्टि गरेको कुरा, प्रशासनले पुष्टि गरेको कुरा चाहिँ अब तपाईँले र मैले भएर आरोप लगाउँदा लाग्छ? हामीले लाउने कुरा हो आरोप। प्रशासनले खोजी गरिराखेको छ, अरू पनि नयाँ केही तथ्यहरू भेटिन्छन् कि भनेर। नभएदेखि तपाईँ आज 5 दिन, भोलि 7 दिन, पर्सि 13 दिन, त्यो के को लागि नहेरिकन म्याद थपिन्छ?
बिना प्रमाण त तथ्य प्रमाणहरू नहेरिकन त अदालतले पनि म्याद थपेन होला भन्ने प्रश्न। अब त्यसमाथि अब उनीलाई त पुरै देशभरि घुमाउने हो कि जस्तो अवस्था छ।
त्यसै म्याद थपिन्छ? अनि जो जहाँ जहाँ सहकारी छन्, जहाँ जहाँ सहकारी छन्, जहाँ जहाँ सहकारी भ्रष्टाचार भएको छ त्यहाँ त्यहाँ त पुग्नु पर्यो, पुर्याउनु पर्यो, खोज्नु पर्यो।
कास्कीबाट बुटोलमा, बुटोलबाट सुरुपरी काठमाडौँमा,
त्यसमा चाहिँ म चाहिँ के भन्छु एउटा आम नागरिकको हिसाबले भनेदेखि रविले आनन्दसँग अदालतमा बस्नुभएको छ। यदि गल्ती गर्नुभएको छैन भने नडराइकन जति खोज तलास गरे पनि भेटिने कुरा हामीले लाउने कुरा हो आरोप होइन र? खाएको पो विष लाग्छ त, नखाएको त लाग्दैन। त्यो हुँदाखेरि चितवनबाट जनता लगेर पोखरामा उतारिराख्नु जरुरी थिएन। 20जना सांसदहरू पनि गएर आन्दोलन गर्नुपर्ने थिएन।
सडकमा
10-11 जनाको वकिलको टिमै पोखरा गएर अदालत परिसरभित्र हात हालातको स्थिति गर्नुपर्ने थिएन। मैले जान्दा र मैले बुझ्दाको कुरा है, नियमसम्म जाँदा, विधिको शासनलाई पालना गर्दा चाहिँ त्यसो गर्नु पर्थ्यो।
कतै तपाईँले गल्ती त गर्नु भएको छैन भनेर प्रश्न उठाउनुभयो तपाईँले उहाँमाथि।
अब त्यही हो नि, गल्ती गर्नुभएको, गल्ती गरिएको छैन भने त निडर भएर बसिन्छ नि, सब खोज तलास गर,
तपाईँले जुन गतिविधि गर्दै हुनुहुन्छ बाँकी सांसदहरू आफ्ना आफ्ना काममा लाग्छन्।
आफ्नो काममा आफ्नो काम गर्ने हो नि। अब तपाईँले केही सामान कसैको चोर्नु भएको छ भने पो खोजी गर्न आउँदाखेरि ला यता पो भेट्छ कि, यता खोज्यो भने यता भेट्छ कि भन्ने डर हुन्छ तपाईँ। रविजीको पनि त्यही भइरहेको छ नि त। उहाँले चाहिँ यदि निर्दोष हुनुहुन्छ भने काहीँ केही भ्रष्टाचार गर्नुभएको छैन भने, सहकारी ठगी गर्नुभएको छैन भने उहाँ क्लियर क्लिन चिटै पाएको हुनुपर्छ, दिनैपर्छ उहाँलाई ससम्मान। तर अहिले जुन अदालतमा लगेर चाहिँ उहाँलाई म्याद थपी थपी प्रशासनले जुन किसिमको उहाँमाथि
अनुसन्धान गरिरहेको छ।
अनुसन्धान गरिरहेको छ, त्यो त उहाँले सहर्ष स्वीकार गर्नु पर्यो निडर भएर, किनभने मैले गलत गरेको छैन, खोज, भेटाऊ, पत्ता लगाऊ, के छ र म भन्नुपर्ने हो। तर उहाँ त के भन्नुहुन्छ भनेदेखि यता पो गएर भेट्ने हुन् कि त्यता पो गएर भेट्ने हुन् कि, त्यताको त यसो मिलाइतिलाई गरेको छ, ला अर्को ठाउँमा मिस्टेक भइरहेको छ कि त्यता पो भेट्ने हो कि, लौ न आओ आओ आन्दोलन सुरु गर। यसरी त न न्यायालयले न्याय दिन सक्छ, न प्रशासनले अनुसन्धान सहज तरिकाले गर्न पाउँछ, न त सहकारी पीडितले राहत पाउँछन्।
यसरी
अनि सहकारी पीडित पीडितै हुने भए, पैसा त्यसरी नै डुब्ने भए,
ठगहरू ठगैरहे,
ठगहरू त माथि माथि त्यतिकै हो, त्यसरी नै अब गर्ने अनुसन्धान, न्यायालयले सफाइ दिने, के क्लिन चिट क्लियर चिट, त्यसो गर्दा गर्दै त बिचरा
पीडित जनता त
भोकभोकै मर्ने भए, पीडितै हुने भए,
1 करोड सहकारीमा छ, 5 लाख रुपियाँ उपचार गर्न नभएर मर्नु पर्यो।
मर्नु पर्यो। त्यस्तो स्थिति आउँछ अनि हाम्रो देशमा। अनि हामी आँखा चिम्लेर बस्नु अब अझै
ठिक छ, तपाईँहरू आँखा नचिम्लिनुहोस्, यो कुरा त सही हो कि, तर पनि जनताले विश्वास कसरी गर्ने के?
जनताले विश्वास, अहिले जनताले आफै विश्वास गरिसके।
हेर्नुहोस् त, एउटा पार्टी खोल्यो, जनताले बिचरा हेर्नुहोस् त कतिसम्म गर्ने ती निरीह जनताले। काठमाडौँ महानगरमा दलको विकल्प बालेन शाहलाई रोजे, जनताले आफ्नो तर्फबाट गर्ने काम गरे हो। काङ्ग्रेस एमाले माओवादीले यी पुराना दलहरूले काम गरेनन् भनेर भने फेरि एउटा समूह आयो, त्यो समूहले त्यही भन्यो र रासोपा जन्मियो। रासोपा जन्मिरहँदाखेरि रासोपालाई पनि मिल्ने जति समर्थन दिए उनीहरूले, आफ्नो मेन्डेट त दिए नि त।
दिए
21 सिट भने यत्तिकै आउने कुरा त होइन, त्यो पनि काङ्ग्रेस एमाले माओवादीको विरासतलाई भत्काएर।
होइन। त्यो कस्तो छ भने 21 सिट उहाँको जुन आयो नि, जुन यो पुराना दलहरूबाट वितृष्णा भएर उहाँहरूको 21 सिट आउनु चाहिँ युवाहरूको हात छ। युवाहरू चाहिँ कस्तो छ भनेदेखि यङ जेनेरेसन होइन, उसबाट चाहिँ धेरै आशा गरेका थिए, धेरै आशा गरेका थिए, तर त्यो आशा त कुठाराघातमा परिणत भयो। अब पनि म क्लियर, म क्लिन, मलाई चाहिँ दोषी मात्रै साबित गरेको हो, मलाई चाहिँ प्रतिशोध साधेको हो भनेर मिडियाबाट जति कराए पनि, जति बोले पनि जनताले त यथार्थ त बुझे त, बुझेनन् र? अब अझै पनि बुझेनन् भनेदेखि जनताकै कमजोरी भन्छु।
तपाईँहरूलाई चाहिँ विश्वास किन गर्ने भन्ने प्रश्न गरेको मैले तपाईँलाई विशेष गरी। अब यस्तो देखे जनताले, यो भोगे नि त, तपाईँले जे जे भन्नुभयो ती सबै कुरा जनताले प्रत्यक्ष देखेका छन्।
भोगे नि,
यो तपाईँले भनिरहनु, तपाईँले हामीले भनिरहँदाखेरि पनि जनताले जे जे देखेका छन्, जे लागेको छ त्यही भन्ने हो।
बुझेरै आउने हो क्या यो हामीलाई किन हामीसँग? हजुर
तपाईँहरूलाई चाहिँ विश्वास किन गर्ने? अब
होइन, त्यो बुझेर आउने। विश्वास किन गर्ने भनेदेखि एजेन्डा के के छ, विधान के के छ, के के गर्ने हो, कहाँसम्म पुग्ने हो, कसरी गर्ने हो,
त्यहाँ समावेश भएका व्यक्तिहरू कतिको विवादित हुन्,
त्यो सब हेरेर आउने हो।
तपाईँहरू फेयरिस्त दिन तयार हुनुहुन्छ जनता सामु?
दिन्छौँ, दिन्छौँ, 100% हाम्रो।
अब पार्टी खोल्ने तयारी गर्नुभएको छ। एउटा चर्चाको विषय के पनि छ भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि 84को चुनावमा, अब समयअनुसार त 5 वर्ष 84मै हो, अगाडि पछाडि जे होला, 84को चुनावमा चाहिँ बालेन शाह पनि दल खोलेर अगाडि आउँछन् भन्ने कतिपयले भनिरहेछन्, हर्क साम्पाङहरू पनि मिल्ने भनिरहेछन्, त्यो सुनिरह।
हजुर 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 सुनिरहेछ।
त्यो बिचमा तपाईँहरू पनि आउनुभयो।
हजुर,
अब उहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्ने कि नबढ्ने कि, तपाईँहरूका एजेन्डामा उहाँहरू समावेश हुने कि नहुने भन्ने प्रश्नहरू पनि छन्।
त्यो त पछिको।
आन्तरिक रूपमा कसरत गर्दै हुनु होला नि त।
छैन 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 छैन, हाम्रो त्यस्तो केही छैन, भेटघाट छलफल केही छैन।
बालेन शाहको समर्थन पाइयो भने हामीसँग पनि 20-25 सिट आउँछ,
त्यो समयको माग हो। अब पछि
तर मिलेर सहकार्य गरौँ भन्नेदेखि तयार हुनुहुन्छ तपाईँहरू,
समय परिस्थिति कस्तो हुन्छ, अब उहाँहरू हाम्रोमा आउन तयार हुनुभयो भने it's okay, welcome, स्वागत गर्छौँ होइन।
स्वागत छ।
अब उहाँ हामी त आइसकेको छौँ, हाम्रो विधि तयार गरेर के विधान तयार गरेर हामी अगाडि आइसकेको छौँ। अब अर्कोसँग मिल्न उसँग मिल्न भन्ने कुरामा चाहिँ त्यता हामीले पनि यसो हेर्नु चाहिँ पर्छ।
तपाईँ उपत्यकाकै काठमाडौँकै वासी भएको कारणले गर्दाखेरि पनि मैले तपाईँलाई एउटा कुरा सोधेँ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जुन कामहरू गरिरहेछन्, अब हेर्ने हो भने त प्रधानमन्त्री केपी शर्मा ओली र बालेन शाहको हेर्ने हो भने टसल नै देखिन्छ, तर उनले गरेका जुन कार्य सम्पादनहरू छन् नि, कतिपयले बालेन शाहले केही पनि गरेको छैन भनिरहेका छन्, उनले गरेको सानातिना कुरा मात्रै हो पनि भनिरहेका छन्। कतिपयले बालेनले जे गरिरहेका छन् सही गरिरहेका छन् र विकास निर्माणको आधार बन्ने नै यसै गरी हो भनिरहेका छन्। तपाईँलाई चाहिँ के लागिरहेको छ?
त्यो दुई पक्ष नै हुन्छ। मलाई त ठिकै छ, राम्रै लागिरहेछ। हिँड्दा ओर्दा अहिले अब देखिने कुरा हो, जस्तै अब ए मैले एकजनालाई ए बालेन शाहले त यस्तो गरेछ उसो गरेछन् भन्ने कुरो फोटो खिचेर हालेर मान्छेलाई भिडियो कल गरेर पठाएर त्यो हुने कुरा होइन। त्यो जुन रात दिन हामी हिँडिरहेका छौँ, जहाँ जहाँ जुन ठाउँमा हिँडेका छौँ त्यो ठाउँमा गइसकेपछि
त्यहाँका नागरिकले महसुस गर्ने कुरा हो भन्नुभयो।
त्यहाँका नागरिकले नै हिँड्दै गर्ने मान्छेले पनि थाहा पाउँछ नि त, यहाँ टेक्दै थाहा हुन्छ क्या के गरे के गरेनन् भन्ने कुरा। राम्रो पक्ष पनि छ, नराम्रो पक्ष चाहिँ सुकुम्बासी बस्ती उडाए नि
राज्यले उनीहरूलाई बासको व्यवस्था गरिदिनु पर्छ भनेर बालेनले भनिरहेका थिए।
होइन, त्यसलाई विकल्पसहित उठाएको थियो भने राम्रो पनि थियो। अब विकल्प बेगर तिनीहरूलाई उठाएकोले गर्दा घरबार विहीन भए, अब बसोबास विहीन भए, ती राज्यकै नागरिक होइन रहेछन्, त्यस्तो अवस्थामा पनि पुगे
बाढी आयो, नागरिक बगे, जनधनको क्षति भयो, त्यस पछाडि बालेन शाहले के भने भने
बगे। त्यहाँ चाहिँ के थियो भन्दै हुन्छ भनेदेखि हिजो त्यो खोलाको किनारमा नबसाउँ है, बस्ती नबसाउँ, सफा गर्नु पर्यो, खोला नदी नाला बाटो सफा गर्नु पर्यो भनेर लागेका, त्यतिखेर रोक्ने प्रयास भयो, रोक्यो पनि होइन। पछि बाढी आयो, बाढी आएपछि त्यो तहस नहस बनाइदियो, मान्छे नै बगेर गयो। बालेनको त्यसमा चाहिँ के भयो भनेदेखि उसलाई चाहिँ हुन त यसलाई अलिकति भित्र मनमा त दुःख दुख्न त दुख्छ होइन, तर कस्तो भनेदेखि उहाँको हिसाबमा चाहिँ कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडायो
नागरिक त्यसरी हुनुमा त जनधनको क्षति हुन त उहाँको मन दुख्ने भयो, तर उहाँले राज्यमाथि पनि प्रश्न उठाइदिनु भयो नि त, यिनीहरूलाई व्यवस्थापन गरौँ, नागरिकहरूको बिचल्ली हुन्छ भनेर मैले पहिले नै भनेको होइन, तिमीहरूले के गर्यौ, नतिजा आज यो भयो।
भने जस्तो, सुन्नु न, भने जस्तो चाहिँ भयो। त्यो त सरकारले रोकेर हो नि त। भने त विकल्पको खोजीमा जानु पर्थ्यो। विकल्पमा चाहिँ उनीहरूलाई यत्रो काठमाडौँ भ्यालीमा चाहिँ त्यति सुकुम्बासीहरू अट्ने जग्गा कहीँ छैन र? छ नि,
काठमाडौँमै किन चाहियो, अन्त हुँदा नि त हुन्छ होला नि।
हुन्छ। काठमाडौँमा त्यहाँ बस्ने मान्छेहरू भ्यालीदेखि बाहिर त जाँदैनन् नि त, मान्दैनन्, पसल गर्छन्, छोराछोरी पढाउन आएका हुन्छन्, कोही रोग व्याध बिराम लागेर अब कोही हस्पिटलमै भएका मान्छे पनि आएर बसेका छन् त्यहाँनिर। भनेपछि त्यो यावत कुराहरूले गर्दाखेरि चाहिँ भ्याली बाहिर उनीहरू जाँदैनन् थिए। तर यही भ्यालीभित्रै पनि त यसो हामी हिँड्दा ओर्दा पनि त कति खुल्ला ठाउँ देख्छौँ त, त्यो ठाउँमा लगेर चाहिँ सुरक्षित
राज्यले चाह्यो, सरकारले चाह्यो भने त एउटा सिङ्गो अपार्टमेन्ट बनाएर 400वटा फ्ल्याट बनाइदिए भइगयो नि।
सरकारले चाह्यो भने के हुँदैन, तर चाहँदैन त, यस्तो छ। अनि त्यस्तो छ देशको अवस्था, यस्तो छ। गर्न चाह्यो भने पनि तपाईँको करोडौँ करोडौँ अरबौँ अरबौँको ऋण नतिरेर त्यसै बसिरहेछन्।
यसपटक मात्रै झन्डै 1 खर्ब ऋण थपिएछ राज्यलाई।
अनि ऋण हामी चाहिँ बोकेको बोकै गर्नु थला परुन्जेल उनीहरू मोटाका मोटै छन् जुका जस्ता, अनि पनि हामी चुप लागेर बस्ने। अनि राजनीतिकमा आएर त्यहाँ आएर बोलो रे, त्यो होइन नि। चित्त बुझेन, चित्त दुखो, राष्ट्र रोइराखेको छ, जनता रोइराखेका छन्, देश र राष्ट्रलाई एउटा निकास दिउँ भनेर चाहिँ हामी आएको हो नि त।
पूर्व राजासँग भेटघाट हुन्छ तपाईँहरूको?
छैन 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 भएको छैन,
एजेन्डै बोकेर हिँड्नु भएको छ उहाँलाई सत्तामा राख्ने छैन?
छैन भएको।
अनि उहाँहरूले मलाई सत्तामा बस्ने मनै थिएन हामीलाई, तपाईँहरू किन यो मुद्दा बोक्नुभयो भनेर भन्नुभयो भने के गर्नुहुन्छ?
अब त्यतिखेर त्यो कुरा पनि त्यतिखेरै टेबलमै बसेर टेबलमै सल्भ गर्ने हो, यो अहिले बाहिर भनिराख्न जरुरी छैन।
भनेको आन्तरिक बहस चाहिँ चलिरहेछ।
होइन, आन्तरिक हुन्छ कि बाह्य हुन्छ कि अब त्यो त समयको माग हो नि, समयले जे माग्छ त्यही पुरा गर्न आएको हौँ हामी होइन। भेटघाट यता त्यता चाहिँ छैन त्यस्तो।
त्यसो भए अन्त्यमा बताइदिनुहोस् न त मलाई, के भने यो देशमा भइरहेछ कि तपाईँहरू गर्न चाहनुहुन्छ कि र हुनुपर्छ कि, अन्त्यमा यो बताइदिनुहोस् न आम नेपाली नागरिकले सहजले बुझ्ने गरी।
यहाँ भइरहेछ के भन्नुहुन्छ भनेदेखि भ्रष्टाचार तस्करी बढिरहेको छ, हैन? ऋणले आकाश छुवाएको छ,
राज्यको ऋण बढिरहेछ हरेक दिन,
बढिरहेछ। अनि
महँगी त अलिअलि बढ्छ नि भनेर भनिदिन्छन् सुरुपरी नेताहरू,
ठिकै हो, महँगी त समयअनुसार बढ्नु स्वाभाविकै हो।
तर जनताको आम्दानी छैन।
जनताको आम्दानी छैन, त्यो जनतालाई पनि त रोजगारीको व्यवस्था गर्न त सक्छ नि सरकारले, सक्दैन र?
गर्नुपर्ने हो, सक्ने र नसक्ने भन्दा पनि।
कर्तव्य हो, राज्यको कर्तव्य हो क्या जनतालाई। अब भएका कल कारखाना जति बेचिदिने, भत्काइदिने, अनि त्यो कबाडीको मूल्यमा बेचिदिने, त्यसो गरेर अनि जनता के गर्नु? जनताले चाहिँ
तपाईँहरू शासन सत्तामा आउनुभयो भने ती कल कारखाना उद्योग धन्दाहरू भनेपछि यहाँ नेपालमा सयौँ खुल्छन्,
सकेसम्म यति नै त हामी भन्दैनौँ,
नागरिकहरू रोजगार हुन्छन्, लाखौँ नागरिकहरू देशभन्दा बाहिर जानु पर्दैन।
नेपालमै धेरैजसो नेपालीहरूले रोजगार पाउँछन्, उचित शिक्षा स्वास्थ्य पाउँछन्। हामी त्यसरी अगाडि बढेको हो। अहिले अब पार्टीमा आइसकेपछि एजेन्डा भनेको यस्तो यस्तो बोकेर आएका छन्, पछि कार्यान्वयन हुने हो कि होइन बोल्छन् मात्रै होइन, हामी गरेर देखाउँछौँ। अहिले अब हजुरले सोधिहाल्नुभयो, मैले बोलिहालेँ, यी बोल्न जरुरी कुराहरू होइनन्। अनि बोल्दा बोल्दै गर्दाखेरि पनि हाम्रो चाहिँ के छ भन्नुहुन्छ भनेदेखि हाम्रो मेन हामीले उठान गरेका कुराहरू चाहिँ के छन् भनेदेखि राष्ट्रियता, नागरिकतन्त्र, साम्यवाद, पृथ्वीपथ, महेन्द्रपथ र जङ्ग व्यवस्था। यति बुझे पुग्छ हाम्रो पार्टी के हो कस्तो हो भन्ने कुरा
तपाईँहरूले यी सिद्धान्तहरूलाई, यी विचारहरूलाई जनतामा बुझाउन चाहिँ तयार हुनुहुन्छ।
बुझाउन तयार।
हवस् टिकाजी, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।